सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 13 स्थित फुस्रे चोकमा छु। पूर्वाञ्चलकै पहिलो व्यापारिक हब फुस्रे बजार हो यो। अहिले चाहिँ एउटा चोक मात्रै भएको छ यहाँ। धनकुटा एउटा बाइपास भएर गइसके पछाडि र थुप्रै बाटोहरू चाहिँ गाउँ पुगे पछाडि अहिले यो चोक सुनसान छ। पूर्वाञ्चलको व्यापारिक एउटा हब अहिले यो सुनसान हुनुमा मुख्य कुरो गाउँ आएको बाटोको जुन दृश्यमा समावेश गरिएको हाम्रो दयाहाङ राईको फिल्ममा अहिले त्यो चरितार्थ भएको छ। यो चोक अहिले सुनसान जस्तै छ, तर अहिले श्रम संस्कृति पार्कको निर्माण पछाडि अहिले धेरै ठाउँबाट यसरी यो ठाउँमा पार्क घुम्नका लागि आउनेहरूको यो एउटा पार्किङ एरिया बनाएको छ। यसरी यहाँ अहिले थुप्रै आउनुभएको छ। प्रदेश नम्बर 3बाट आउनु भएको छ। अहिले यहाँ पार्किङ निकै गाह्रो भइरहेछ यहाँनिर पार्किङको लागि। यहाँ यो फुस्रे बजार यहाँ देख्न सक्नुहुनेछ। नमस्कार हजुर।
नमस्कार।
हजुर कहाँबाट आउनुभएको अहिले?
हामी चाहिँ झापाबाट हो, दमक।
हजुर।
यहाँहरू चाहिँ कताबाट आउनुभएको है?
ए, यहाँ दुई बस आएको छ कि, एउटा प्रदेश नम्बर 3बाट नै आएर छ। भनेपछि तपाईँहरू घुम्नै आउनुभएको हो?
हजुर।
ए, घुमिसक्नु भयो?
आउँदैछन् साथीहरू।
ए, अरू चाहिँ आउनुहुँदैछ यहाँ बस रोकिएरी। तपाईँ चाहिँ सहकारीबाट आउनुभएको हो?
सहकारी।
ए, सहकारी कुन चाहिँ सहकारीबाट?
हाम्रो परामर्श।
ए, परामर्शबाट। श्रम संस्कृति पार्क घुमेर आइसक्नुभयो?
हजुर।
कस्तो लाग्यो हजुरलाई?
राम्रै हो, विकास हुँदैछ होइन, विकासको क्रममा छ, अझै सुधार गर्नुपर्छ, सुधार गर्नुपर्ने कुरा धेरै छ।
हजुर। हजुर, तपाईँलाई थाहा छ नि यो कसरी बनेको यो पार्क भनेर?
हजुर, यो हर्क साम्पाङ भनेर चाहिँ अब सुनिएको छ होइन।
हजुर।
अब उहाँले जस्तै अरूले पनि सिक्नुपर्ने हुन्छ कि यहाँबाट।
हजुर, भनेपछि अब यो मुलुकको एउटा विकासको मोडल चाहिँ यो तरिकाबाट पनि हुनसक्छ भन्ने प्रमाणित भएको हो?
यो त सिधै प्रमाणितै प्रमाणितको कुरा हो नि, किनभने यो मुलुकले निकास पाउनु पनि पर्छ क्या।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रोहित कुमार आचार्य।
हजुर, संस्थाको के हुनुहुन्छ तपाईँ?
म शेर सदस्य।
शेर सदस्य।
शेर हजुर।
लु, तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ। यसरी उहाँ झापाबाट आउनुभएको हो, मोरङबाट, र यहाँ प्रदेश नम्बर 3बाट पनि आउनुभएको छ। यहाँ अहिले देख्न सक्नुहुन्छ पुरा यहाँ पार्किङको लागि पुरै भिड छ यहाँनिर। यसरी पूर्वाञ्चलको एउटा व्यापारिक हब हुँदा हुँदै पनि यो ठाउँ अहिले ओझेलमा पर्नुको कारण चाहिँ अघि नै मैले भने बाटोको कारणले गर्दा हो। तर अहिले श्रम संस्कृति पार्कको कारणले गर्दाखेरि यो ठाउँको निकै चहल पहल भएको छ। यो पुरानो स्कुलमध्ये पर्छ यो पनि, यो श्री पब्लिक माध्यमिक विद्यालय फुस्रे। अहिले यसलाई नयाँ भवन बनाएर निकै राम्रो बनाएको छ। अहिले सरकारी स्कुलहरूमा निकै सुधारहरू भएको छ। संरचनादेखि लिएर व्यवस्थापन, त्यहाँको क्वालिटी निकै राम्रो हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ अहिले फुस्रे बजार निकै चहल पहल छ है दर्शक महानुभावहरू। त्यहाँ दर्शक महानुभावहरू, अघि बजारमा रोकेको गाडी यसरी उहाँहरू चाहिँ आएर अहिले फर्किनु हुँदैछ। श्रम संस्कृति पार्क घुमेर आज थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ भिड देख्न सकिन्छ। विशेष गरी यो पार्किङ एरिया निकै खचाखच छ। यहाँ पार्किङको लागि ठुलो बसको लागि सवारी साधनको लागि यहाँ नभएको कारणले गर्दा माथि चोकमा पनि निकै भिड हुन थालिसक्यो। विशेष गरी यहाँ तीन पाङ्ग्रे सवारी साधन हाम्रो यो यातायात व्यवसायीहरूको लागि निकै राम्रो भएको छ अहिले यो ठाउँ। यहाँ अहिले आन्तरिक पर्यटकको चहल पहलले गर्दाखेरि व्यवसायीहरू अति खुसी हुनुहुन्छ। यहाँ विभिन्न किसिमका यहाँ यस्ताहरू पनि यहाँ आउँछन्। यहाँ यस्ता साना साना पटुकी व्यापार यहाँ आउने जानेको काम एकदम व्यापक भइरहेछ यहाँनिर। यहाँ श्रम संस्कृति पार्कको यहाँ प्रवेशद्वारमा
यादव बस्तीमा बसोबास गर्ने लक्ष्मी राणामगर जन्म अवस्थादेखि नै
यहाँ देख्नुहुन्छ अहिले यति भिड छ अहिले श्रम संस्कृति पार्कको यो।
रक गार्डनको प्रवेशद्वार, जो हाम्रो सचेत धरानका अध्यक्ष निरोज लिम्बूको बाबाको सम्झनामा बनाइदिएको यो प्रवेशद्वार हो भने यतापट्टि देख्न सकिन्छ यहाँ फ्लोर ब्रिजको आजको भिडभाड। यहाँ अहिले साँझ परिसकेको छ र पनि अत्याधिक भिड छ आज। आजको भिड चाहिँ यति अत्याधिक छ, यो भिड थामेर थामै नसक्नुको छ यहाँ। यतापट्टि यहाँ देख्न सकिन्छ, यहाँ यसरी स्टेज रक गार्डनमा यसरी रमाइराख्नु भएको छ नाचगान गर्दै। यो क्षेत्र चाहिँ अहिले पर्यटकको अत्याधिक आगमन, अहिले बेलुकासम्म यत्तिकै हुन्छ। सार्वजनिक शौचालयमा पनि भिड छ, जताततै भिड छ आज। थामै नसक्नुको आजको यो आन्तरिक पर्यटकहरूको। यहाँ अहिले यो चोकमा पुरै जाम छ अहिले। यहाँ माथि टिकट काउन्टर यो देखिन्छ। आजको अत्याधिक भिड, साँझ परिसकेको छ। आजको के छ आजको? नमस्ते नमस्ते।
आजको एकदम अलिअलि छ, ठिकै राम्रै। 300 700।
700 मान्छे यहाँबाट मात्रै 700
यो चाहिँ एउटामा चाहिँ दुईवटा हुन्छ के, 200 हुन्छ, 200, 400, 600, 800, 1000।
हजार छिरेको जम्मा चाहिँ 1000 मान्छे चाहिँ यहाँ मात्रै छिरिसक्नु भएको छ। अझै आउनु हुँदैछ यहाँ थुप्रै आन्तरिक पर्यटकहरू आउनै हुनुहुन्छ यहाँ। हाम्रो यो श्रम स्तम्भको यहाँनिर अहिले ढलाई गरेर राखिएछ र यसलाई चाँडै फेरि हामी बनाउँदैछौँ। यो यहाँनिर अहिले फाउन्टेनमा फोटो खिच्नेहरूको निकै ताती छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ है, कस्तो राम्रो देखेको छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्छ मितेरी पुलमा अहिले यो हटमा सेन्टर पोइन्टमा यसरी बस्ने। अझ यो ठाउँ चाहिँ गर्मीको समयमा यति राम्रो छ यो ठाउँ। गर्मीमा यहाँ हावा खेलिरहन्छ, यति शीतल हुन्छ। त्यसको कारणले गर्दाखेरि यहाँ निकै भिड हुने सम्भावना छ, विशेष गरी जाडो गर्मी महिनामा। यहाँ देख्न सक्नुहुन्छ फ्लोर ब्रिजमा साँझमा अहिले 4:30 भइसकेको छ। 4:30 बजे पनि उत्तिकै पर्यटकहरू झुमिराख्नु भएको छ हाम्रो श्रम संस्कृति पार्कमा। आज डाक्टर महावीर पुनको पनि यहाँ उपस्थिति थियो। म चाहिँ त्यो समय आउन पाइनँ विशेष कामले। आज पाइप बोक्नेको पनि त्यत्तिकै भिड छ धरानमा। अहिले बुढासुब्बा गोल्ड कप पनि भइरहेछ। अहिले धरान यति चलायमान भएको छ, जताततै पर्यटक जताततै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ झाँक्री दहमा यति मजाले यहाँनिर निहालिराख्नु भएको छ। यो झाँक्री दह, यसरी झाँक्री दहले पनि यहाँ आउनुहुने पर्यटकहरूलाई एउटा मनोरञ्जन प्राप्त गरिराख्नु भएको छ यहाँबाट। किनकि हामीले विशुद्ध पर्यटकको लक्षित गरेर यो एउटा मिथकलाई हामीले यहाँ केही एउटा उसमा उतारेका छौँ, एउटा वस्तुमा। यहाँ देख्न सकिन्छ, फिजिकल्ली देख्न सकिन्छ, हेर्न सकिन्छ।
श्रम सस्कृति पार्क आजको दृश्य दर्शक महानुभावहरू, यहाँ टिकटक बनाउनेदेखि लिएर साना साना नानीहरू बच्चाहरू यसरी सानो नानी पिङ खेलेर खुसीको साथ फर्किँदैछन्। ओहो, सानो पर्यटक आउनु भएछ, पिङ खेल्यो हो? ए मजा आयो। यहाँ दिदी आउनुहुन्छ। ल तपाईँ पनि पिङ खेल्नुभयो दिदी? यहाँ नानीहरू एकदम रमाइरहेछन्, पिङ खेलिरहेछन् यहाँ। मजा आयो? अह। यहाँ दर्शक भन्नु यहाँ देख्छ, माथिबाट होइन झुन्डिने, ल यस्तो झुन्डिने जाने, माथि चढ्नु हुँदैन लडिन्छ ल, त्यसरी होइन झुन्डिँदै पो त यो त, यो मङ्की बार हो। ह्याङ्गिङ ह्याङ्गिङ गर्दै जाने ल। यहाँनिर सानो सानो नानीहरू यहाँ खेलिरहेछ। हेलो पिङमा यसरी इन्जोय गरिरहेछन् यहाँ बच्चाहरू। एकदम राम्रो छ यहाँ बच्चाहरूको लागि, फ्रेस एयर, ओपन स्पेस छ। त्यसो भएको कारणले यहाँ बच्चाहरूको वृद्धि विकासको लागि उपयुक्त ठाउँ हुनसक्छ यो। अलिकति केही अझै सुधारहरू गर्नु छ, तथापि अहिले धरानमा भइरहेको बच्चाहरूको पार्कहरू त्यस्तो स्पेसली पार्कहरू त छैनन्, तर जति छन् भएको मध्ये सबैभन्दा राम्रो छ। यसमा केही सुधारहरू चाहिँ गर्नु जरुरत छ। अझै यसलाई सुधारहरू गरियो भने, अझै स्पेसहरू बढाइयो भने यहाँ ट्र्याम्पोलाइन अहिले हामीले चलाउन सकेको छैनौँ, किनभने ट्र्याम्पोलाइनको त्यसको लेगहरू चाहिँ अस्ति अलिकति त्यो अत्याधिक बच्चाहरू छिर्दिएर ड्यामेज भएको छ। त्यसलाई बनाएर लेभल गरेर त्यसलाई गर्दैछ। र यसरी यो ठाउँ बनाउनमा सचेत धरानेको महत्त्वपूर्ण भूमिका छ। सचेत धरानेहरूले सुरुमा यहाँ भिडियोहरू देख्न सकिन्छ, यहाँ सुरुमा सरसफाइ गर्दाखेरिको त्यस्तो एउटा बगरलाई यो फुलबारीमा परिणत, पार्कमा परिणत गर्नको लागि सचेत धरानेको योगदान महत्त्वपूर्ण छ। त्यसैमा गरी यहाँ सहयोग गरिदिनु हुने धरान समाज युके लाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको यो आर्थिक सहयोगमा यो अहिले बच्चाहरू रमाइरहेका छन्। यदि उहाँहरूको आर्थिक सहयोग नभएको भए सायदै बच्चाहरू यहाँ रमाउन सक्दैनन् थिए होला। तर अहिले यो संरचना निर्माण भए पछाडि बच्चाहरू धेरै खुसी छन्, यहाँ आउनु लालायत छन्। प्यारेन्ट्सहरूलाई यहाँ आउनु बाध्य बनाउँछन् बच्चाहरूले, किनकि यहाँ त्यस्ता संरचना छन्। यहाँ माछा हेर्न बच्चाहरू लालायत छन्, यहाँ पिङ खेल्न, रोज गार्डन घुम्न। यहाँ चाहिँ अहिले रोज गार्डनको भिड देख्न सकिन्छ तपाईँहरूले। यहाँ देखिराख्नु भएको छ रोज गार्डनमा साँझको समयमा पनि अत्याधिक भिड बढिरहेछ। अब हाम्रो एनिभर्सरी वार्षिक उत्सव पनि आउन लागिरहेछ। फागुन 2 गते एसडिबी रोज गार्डनको वार्षिकी मनाउनको लागि तयारी छौँ। त्यसको लागि हामी भोलि एनाउन्स गर्दैछौँ हाम्रो स्वस्तिक चोक सौन्दर्यकरण अभियानमा त्यहाँ कसरी गर्ने के गर्ने भनेर।
हाम्रो दिदीबहिनीहरू फागुन 2 गते यहाँ नाच्नेछन्, रमाउनेछन्। यहाँ देख्न सकिन्छ, यहाँ यो एसडिएस रक गार्डनको इन्ट्रान्सबाट गेट देख्न सकिन्छ। त्यहाँबाट आउने जानेको क्रम जारी छ। यसरी आज पार्कभरि पर्यटक, पाखैभरि आज श्रमदाता हुने दिन हो। त्यसमाथि झन् आज महाबिर पुन, डाक्टर महाबिर पुन, वैज्ञानिक महाबिर पुनको धरान आगमनले झनै धरान एउटा रौनक थपेको छ। अत्याधिक उहाँको पुस्तक बिक्री भइसकेको छ। मैले पनि पुस्तक लिइसकेको छु। एसडिबी रोज गार्डन यहाँ देख्न सकिन्छ। यहाँ अत्याधिक मात्रामा पर्यटकहरू आइराख्नु भएको छ। अब म एसडिएस रक गार्डनबाट रोज गार्डन झाँक्री दह हुँदै म मौनता क्षेत्रतिर तपाईँहरूलाई लिएर जाँदैछु है। सेवा सेवा हजुर। ल यहाँ हाम्रो रामधन फागु पानी लगाइराख्नु भएको छ उहाँहरूको यो गार्डनमा। यो यसरी यो ठाउँमा सुरुमा बगर थियो। यहाँनिर एउटा ठुलो ग्याबिङ जाली थियो, यो वारपार थियो। यहाँदेखि तल्लो छेउसम्ममा झन्डै झन्डै 60 फिट जति ग्याबिङ जाली थियो, यत्तिकै हाइटमा थियो। यही हाइटमा यसलाई हामीले भत्काएर यसरी फेन्स लगायौँ। त्यति बेला यो ठाउँमा यस्तै बगर थियो, यस्तो मिलेको पनि थिएन, पुरै ढुङ्गा गिटी भएको ठाउँमा उहाँहरूले सुरुमा आएर यहाँ बिरुवा रोप्नु भएको। अनि त्यहाँदेखि नै यो कन्टिन्यू 2 वर्षदेखि उहाँहरूले यसलाई, 2-2.5 वर्ष भनौँ न, 2.5 वर्षदेखि उहाँहरूले यसलाई संरक्षण गरेर मेन्टेनेन्स गरेर राखिराख्नु भएको छ। हरेक दिन आउनुहुन्छ, आफ्नो घरको गार्डन जत्तिकै गरेर यहाँ मेहनत गर्नुभएको छ। उहाँहरूलाई परेवा जोडी पनि भनिन्छ। यहाँ आफ्नो घरको फुलबारी झैँ यसरी यो ठाउँलाई बनाइराख्नु भएको छ। उहाँहरूको ठुलो योगदान छ यो हरियाली हुनुमा। यहाँ मात्रै नभएर उहाँहरू चाहिँ भानुचोक सरसफाइ, बिहिबारको र बिहान पनि एन्टिड्रग्स क्याम्पेनदेखि लिएर श्रम हरेक ठाउँमा उहाँहरूको चाहिँ उपस्थिति हुन्छ। यहाँ आदरणीय दर्शक महानुभाव, अहिले म श्रम सस्कृति पार्कको प्रवेशद्वारमा आएको छु। श्रम सस्कृति पार्कको प्रवेशद्वारको यो बगानबेली यस्तो मजाले फुलेको छ, आहा, मनै लोभ्याउने यसरी देख्न सकिन्छ। यहाँ गेटैभित्र नछिरी पनि यहीँबाट पनि फोटोहरू खिचेर जान सकिन्छ। थाकेको बेलामा यहाँ साँझमा आएर यहाँ बस्न पनि सकिन्छ। हाम्रो ढुङ्गे धारा यहाँ बसेर भित्तापट्टि यस्तो भित्तालाई पनि फुलबारी बनाइएको छ। यहाँ हाम्रो सानो चाम्लिङ बहिनीले निकै मेहनत गरेछ। यहाँ ढुङ्गे धाराको पानी अहिले बगिरहेको छ यहाँनिर। यो चाहिँ मौनता क्षेत्रबाट आएको। यो हाम्रो सौजन्यकर्ता हाम्रो गोकुल दास राई दाजुलाई धेरै धेरै धन्यवाद छ। उहाँले यो निर्माण गरिदिए पछाडि निकै सहज भएको छ आउने पट। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, अहिले बुटौलबाट आउनुभएको, प्रदेश नम्बर 3बाट आउनुभएको आन्तरिक पर्यटकहरू अहिले निकै ठुलो समाउनु भएको छ बसमा। अघि मैले फुस्रे चोकमा देखाएको गाडीहरू उहाँहरू लिएर आउनुभएको। यहाँ अहिले उहाँहरू चाहिँ आरा धरान जानलाई यहाँ अहिले बाइपास गरिएको छ दर्शक महानुभावहरू। यो श्रम चौतारीदेखि ठ्याक्क यसको नोजबाट यहाँ तल श्रम संस्कृतिको प्रवेशद्वार, यहाँ श्रम चौतारीबाट यहाँ आएपछि अहिले यो बाटोलाई चाहिँ यहाँ माथि बनाइँदैछ, त्यो भएर यहाँबाट बाइपास गरिएको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यसरी बाइपास गरिएको छ। यताबाट जानु पर्ने हुन्छ तपाईँहरू यो साइडबाट अहिले म पनि भिजिट गराउँछु। र यहाँ भने एउटा राम्रो चौतारा बन्दैछ, यहाँ सानो चिटिक्कको चौताराको लागि यहाँनिर तयार हुन्छ। यहाँ पिसिसी गरिसक्यो, अब पिलर जाम गर्नको लागि रेडी छ। पिलर रेडी भइसकेको छ। अब तपाईँहरूलाई म यता आरा धरानतिर लाँदैछु। आरा धरानको लागि यो बाइपास गरिएको बाटो यहाँ केही दिन चाहिँ तपाईँहरूलाई अलिकति असहज हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ कि यस्तो बाटो छ, यहाँ ट्रेल बनाएको छ यहाँनिर। यसरी यो बाटोबाट बाइपास गरेर यहाँ पर लगिएछ। यहाँनिर अब अलिकति सहज छ, अब फेरि अर्को थप्नु बित्तिकै सहज हुन्छ। हजुर, यहाँ माथि चाहिँ गोर्खा चौतारी, यहाँ निर्माणाधीन गोर्खा चौतारीको पिलर ढलाइको कामहरू भइरहेछ अहिले। त्यही भएर यता चाहिँ बाइपास गरिएको छ यहाँनिर, यस्तो ठाउँबाट लगिएको छ है। यहाँ बुटवलबाट आउनुभएको ठुलो ग्रुप हुन्छ है। यहाँनिर दुध पोखरीमा यहाँ देख्नुहुन्छ दुध पोखरीको माछाहरू यहाँनिर यसरी दुध पोखरीमा यहाँनिर। हेलो, के हो नाम? कहाँबाट आएको? धरान 19बाट। ए ल, भाइ हो। ल, माछा मन पर्यो हो? माछाले हेर्नु मात्रै पर्छ है, ढुङ्गा हान्नु हुँदैन। हो ल, यहाँ
यही धराने आरा भनेको यही हो। अर्को गोरखपुरे आरा भनेको दुईतिर यसरी गर्ने धराने आरा भन्छ यसलाई।
धराने भन्दा पनि पहाडे आरा भन्छ यसलाई, पहाडतिर बढी युज गरिन्छ। ल, यहाँ देख्नुहुन्छ टाढाबाट आउनु भएको छ, यहाँ बुटवलबाट भैरवबाट आउनुभएको आन्तरिक पर्यटकहरू यहाँ देख्न सक्नुहुन्छ। आदरणीय महानुभावहरू, यो क्षेत्रमा सबैभन्दा पहिलो संरचना निर्माण भएको यो आरा धरान, यो आरा धरान सबैभन्दा बनेको। यहाँ पहिला सिमखेत थियो, यहाँ अभियान श्रम सस्कृति पार्क घोषणा गरेर पहिलोपल्ट वृक्षारोपण गरिएको ठाउँ हो यो। यहाँनिर देख्नुहुन्छ अहिले हजारौँको सङ्ख्यामा पर्यटकहरूको एउटा आकर्षणको केन्द्र बनाएको छ। हिजोको बगर, हिजो सिमखेत थियो यहाँनिर, यहाँ सिमखेतलाई अहिले हामीले यहाँ पर्यटकहरूको के रोजाइको केन्द्र बनाएको छौँ। यहाँ सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ, श्रमदाताहरूलाई। अब भने चाँडै नै यहाँनिर यो बाटो पनि निर्माण गर्दैछौँ। यो बाटो निर्माण भइसके पछाडि चाहिँ यहाँ अझ यो आकर्षण थपिनेछ। यहाँ ड्रेनेजहरू सबै निर्माण गरिँदैछ। यहाँ एउटा चोक जस्तो बन्नेछ। सबैभन्दा पहिला हामीले निर्माण गरेको गमला यहाँनिर यो हो। यो गमला निर्माण गरेर पछाडि अरू तलको गमलाहरू पुनः हामीले सुरु गरेका हौँ र सबैभन्दा पहिला निर्माण भएका हाम्रो संरचना यहाँ देख्न सकिन्छ। आदरणीय दर्शक महानुभाव, यो ठाउँ चाहिँ पुरानो संरचना एकदमै खण्डहर भएको थियो। यसलाई अहिले यति राम्रो अहिले बनाउनु रहेछ। यसलाई चाहिँ यहाँ मुनि बङ्कर जस्तो बनाएर यो माथि चाहिँ बस्ने सेट सहितको राम्रो एउटा संरचना बन्दैछ। त्यो फोहोर ठाउँलाई चाहिँ अहिले मोहोर फलाउने ठाउँ बनाउनु रहेछ हाम्रो तिनवटै गोर्खाका संस्थाले। यसरी यहाँ चाहिँ बङ्करभित्र अँध्यारो छ। भोलि पर्सि यहाँ अर्कै संरचना बन्दैछ है यहाँनिर। उहाँहरूले चाहिँ एकदम सानो सानो कुरोहरूलाई एकदम हेर्नुहुन्छ। अहिले यहाँ यो भित्ता चाहिँ नबगोस् भनेर यसको प्रोटेक्सनको लागि यहाँनिर वालहरू लगाइँदैछ। यो माथिबाट नझरोस्, पार्कलाई डिस्टर्ब नगरोस्, ड्यामेज नगरोस् भनेर यसरी यहाँ देख्न सक्नुहुनेछ। यहाँ गोर्खा चौतारी लगभग लगभग अब अन्तिम अन्तिम चरण हुँदैछ गोर्खा चौतारीको। अहिले म मौनता क्षेत्रमा आइसकेको छु दर्शक महानुभावहरू। म हिजो आउन पाइनँ, त्यो भएको कारणले गर्दाखेरि आज यहाँ आएको छु। यहाँ यसरी यहाँ देख्न सक्नुहुनेछ। यहाँ निकै यहाँ फोहोर भएको छ। यहाँ यसलाई यो फोहोरलाई यहाँनिर सफा गर्नको लागि म अब तयारी गर्दैछु है दर्शक महानुभावहरू।
आदरणीय दर्शक महानुभावहरू, अहिले मेरो दैनिकीको आज अब अन्तिम हुँदैछ। म हरेक दिन यहाँ आएर पानी लाउँछु, गोडमेल गर्छु, झाडु लाउँछु, किनभने यो हामीले बनाएको हुनाले यसलाई संरक्षण हामीले नै गर्नुपर्छ भन्ने हो। यहाँ दिदीबहिनीहरू बेला बेला आएर यहाँ झारहरू उखाल्नुहुन्छ, पानीहरू लाउनुहुन्छ। तर विशेष अब म चाहिँ सौर्य साधन भएको कारणले गर्दाखेरि दैनिक जसरी आउँछु। हिजो चाहिँ यहाँ आउन पाइनँ, तलसम्म चाहिँ आइयो, पार्कसम्म चाहिँ व्यस्त भयो हिजो पनि, आज पनि व्यस्त व्यस्त नै हो पनि। हिजो नआएको कारणले आज चाहिँ पानी लाउनै पर्छ भनेर यहाँ पानीहरू पठाइरहेको छु। निकै ग्रिन भइरहेछ अहिले, आनन्द लाग्छ यस्तो देख्दाखेरि है। अनि यहाँ आउनुहुने पर्यटकहरूले मन पराइदिनुहुन्छ, राम्रो गर्नुभएको छ भन्दाखेरि। अहिले तल पनि आरा धरानमा जय हर्का साम्पाङ भन्दै बुटवलबाट आउनुभएको पर्यटकहरूले नारा लगाइराख्नु भएको छ। थुप्रै आउनुभएको छ, आज बसका बस आउनुभएको छ। मलाई पनि त्यहाँ बस्नुपर्छ भन्नुहुँदै थियो, म चाहिँ यहाँ पानी लाउनु पर्ने हुनाले यता आएँ। र यसरी हरेक दिन मेरो एउटा दिनचर्या नै बनाएको छ यहाँ आउनुलाई। थुप्रै कामहरू छ। स्वस्तिक चोकमा आइतबार र सोमबार, भोलि र पर्सि त्यहाँ काम गर्नुपर्ने छ र आज त्यहाँ केही काम गर्नुपर्ने थियो, त्यहाँ मिस्त्रीहरू नभ्याएको कारणले गर्दा फेरि त्यसलाई क्यान्सल गरियो। बेसारको कामहरू पनि भइरहेछ। एउटा यहाँ तल चौतारा पनि बनाउँदैछु त्यो मेरो नेतृत्वमा। यसरी सकेसम्म काम गरौँ धरानको लागि भन्ने हो। धरानको पर्यटनको लागि सक्दो मेरो तर्फबाट म समय दिन तयार छु र गरी पनि राखेको छु आफूले भ्याउने सक्नेसम्म। र यसरी सबैजनाले धरानको पर्यटनको लागि, धरानको विकासको लागि सहयोग गरिराख्नु भएको छ। अझै जोडिनु होस् भन्न चाहन्छौँ। विरोधमाथिको विरोध होइन, विचारहरू फरक हुन सक्छन्, त्यो फरक कुरो हुन्, तर विकास एउटै हो। जसले बनाए पनि, जसले बाटो बनाए पनि विकास हो, होइन। एबिसिडी जसले बनाए पनि, तर बनाउनु पर्यो। हिजो बनिएन फरक कुरो हुन्, होइन, आज बनिँदैछ त्यो फरक कुरो हुन्। त्यो भएको हुनाले हिजो र आजकोलाई मूल्याङ्कन गरेर सबैजनाले साथ सहयोग गऱ्यौँ भने पक्कै पनि त्यो धरानको लागि हो, होइन। त्यसो भएको कारणले गर्दाखेरि सबै जोडिनको लागि आग्रह पनि गर्दछु। मैले जति नै गर्नुपर्छ भने मैले पनि त्यस्तो भयङ्कर त गरेको छैन, तथापि मसँग भएको केही समयहरूलाई म्यानेज गरेर मैले सक्दो कोसिस गरिरहेको छु। र यसरी आजको जुन पर्यटकहरूको उल्लेखनीय होइन आगमनले गर्दा एकदम हर्षित भएको छौँ, खुसी छौँ होइन। पार्क नै भरि आज पर्यटक, त्यो पनि बाहिरको गाडीका गाडी आएका छन् है। किन आउँदैछन् भन्ने विषयहरू हुन् होइन। यसरी धरानलाई चाहिँ अहिले विभिन्न किसिमले चाहिँ चलायमान बनाउनुपर्छ भन्ने हो। त्यसको लागि यहाँको व्यवसायहरू चलायमान हुनुपऱ्यो, पर्यटकहरू आउनु पऱ्यो, पर्यटकीय यस्ता क्षेत्र निर्माण गर्नुपऱ्यो। त्यसकै लागि हामी लागि परिरहेछौँ एउटा पब्लिक सेक्टरबाट होइन, पब्लिकले गर्न सक्ने कामहरू र अझ बजेटहरू पनि आओस् भन्ने हाम्रो माग हो, हाम्रो अपेक्षा हो। पक्कै दिनुपर्छ, आउनुपर्छ भन्ने हामीलाई लाग्दछ। हामीले 124 वर्षदेखि तिरेको करहरू यहाँ अब आउनुपर्छ। हिजो आएन फरक कुरो हुन्, मागिएन फरक कुरो हुन्, अब चाहिँ आउनुपर्छ, हामी माग्छौँ भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको लागि यति नै। फेरि भोलि भेटौँला। Bye bye.